हेलो साथी, नमस्कार झोरले। सम्पूर्ण साथीहरूलाई माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु साथीहरू। आज चाहिँ माघ 1 गते माघे सङ्क्रान्ति, मगरहरूको चाड, महान चाड माघे सङ्क्रान्ति। मिनाम लेसा फेरि पनि नमस्कार झोरले। आज चाहिँ हामी महोत्सव जान लाग्छ साथीहरू, माघे सङ्क्रान्तिको अवसर पारेर। अनि मेरो हाम्रो
यसरी भन्छ रोजिना, ए अँ अनमोल, तिमी अनमोल, तिमी तल जाऊ न।
अनि यहाँ छ मेरो नानीहरू। मेरो छोरा बाबु हेलो भनिदेऊ, नमस्ते झोरले भनिदेऊ सबैजनालाई। छिटो मम्मीको भिडियोमा छिटो छिटो नि, ज्ञानी छोरा भन ल, छिटो नमस्कार झोरले भन न।
What's up guys, welcome back to my mother channel.
हाम्रो कसरी कसरी गरेर
Guys, आज चाहिँ म स्टार्ट गर्दैछु मेरो मम्मीको च्यानल, किनकि आज माघ सङ्क्रान्ति हो।
मम्मीको च्यानल मम्मीलाई देखाउ न।
ए हेर्नु होला।
हामी अगाडि जान्छौँ, पछाडिबाट खिचेँ कि।
अनि मैले आज भ्लग गर्न लागेको, के भन्छ अरे, मम्मीलाई हेर्नु होला। भयो।
हेलो साथीहरू, आज चाहिँ हामी महोत्सव आएको। यता नि देखाउँछ मलाई। ए, कता गएको त तिमीहरू भेट्यो त?
मम्मी के त बोल्नु।
अब हामी चाहिँ टिकट काट्न जान्छौँ साथीहरू।
गाइस, म चाहिँ आज फर्स्ट टाइम, ए सेकेन्ड टाइम डुङ्गा पिङ खेल्दैछु।
गु गु तिमीहरू गु खोज्यो क्या हो? कहाँ होला छै।
गाइस, अनि हाम्रो भ्लगको सुरुवात गुले भयो, नराम्रो सङ्केत।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ल mummy, how are you feeling?
गु बासाउनु अनि के अरे जस्तो कुहिएको चिजहरू बासाउनु भनेको त राम्रो रे के।
Oh my God. ल।
ल अब हामी चाहिँ टिकट काट्न जाँदैछौँ।
तपाईँलाई कस्तो
यता यता टिकटमा देखाउ, टिकटमा देखाउ। ए सलुना को गएको नानी? ल साथीहरू, अब हामी चाहिँ टिकट काट्न लागेको। हामी चाहिँ र्यालीमा पस्ने भनेको र्यालीमा पस्न सकेनौँ, भ्याएनौँ। कस्तो नजिकबाट खिच्दा त अलि उस हुन्छ नि।
तपाईँको स्टोरी सुन्दैन। ल भन्नु।
म घर गएर हामी चाहिँ टिकट काट्न लागेको, र्यालीमा आउने भनेको भ्याएनौँ, फेरिमा छिरी भनेको भ्याएनौँ। अब हामी टिकट काट्न। हामी कतिजना हो? पाँचजना?
चार। ए पान, पानको भात।
उयो सानो बाबुको लाग्छ लाग्दैन होला? 9 वर्ष। कतिवटा? चारजना।
सानो बाबुको सँगमा चारजना।
यत्रो बाबुको लाग्छ? लाग्छ है। गरिराखेको।
टिकट।
100 रुपियाँ टिकट। हामी चाहिँ जाँदैछौँ महोत्सव साथीहरू। अहिले हामी के के खेल्छौँ, के के खान्छौँ सबै देखाउँछौँ ल। दमौली महोत्सव, 9 दमौली।
यता हेर्नु गाइस, हामी फाइनल्ली भित्र छिर्यो गाइस।
छिरिसकेको
मेरो बेस्टी हो है साथीहरू, मेरो बेस्टी हो, मेरो बेस्टी हो त्यो चाहिँ। ऊ त्यहाँ मान्छेहरू खेलेर हामी चाहिँ जाउँ। के हो यो यस्तो?
यो उसो के कृषि मेला, कृषिको प्रदर्शन गरेको।
तपाईँको लाखा।
देखेछ कि मलाई? पोते लाइन। कसरी बेची त? 150। हामी नि सुन्तला लिएर जाने हो कि अहिले किनौँला है?
कस्तो तिर्खा लाग्छ पानी किनेर खाँदा, यही सुन्तला कति
देऊ न त ल, 1 किलो लैजाऊँ ल। रातो रातो छ नि बिन्दा। 1.5 किलो हालिदियो, 200 रुपियाँको हालिदियो।
यति पनि प्याक गर्नु।
राम्रो देख्नु पर्यो। हामीले चाहिँ सुन्तला किनेको किनकि भित्र तिर्खा लाग्छ र महँगो पनि हुन्छ कि, त्यही भएर हामीले झोलमै सुन्तला किनेको।
अघि नै हो।
मान्छेहरू धेरै।
सर्वप्रथम मलाई कस्तो देखेछ कि?
राम्रो देखियो।
तर म भिडियोमा भन्दा म रियलमा राम्रो देख्छु है।
अल्टार झन् त, यता हेर्नु त। मम्मीको आउटफिट, OOTD। ओ पिङ गाइस, कत्रो ठुलो।
पनि लिएर जाने हो।
यता के के को मेला हो यता।
ल फाइनल्ली साथीहरू, ल हामी आइपुग्यौँ भित्र।
संस्था, त्यसै गरी छाप्ती दोभान आमा समूहका महानुभावहरू आजको यस कार्यक्रमलाई आफ्नो झाँकी र्याली लिएर आजको यस स्टेजतर्फ अगाडि बढिरहेका हामी देख्न सक्छौँ। अब भने हामी
ल साथीहरू, फाइनल्ली हाम्रो ह्याप्पी माघे सङ्क्रान्ति सकियो। हामी चाहिँ अब घर आएको, अब सकियो हाम्रो सङ्क्रान्ति। ल गएको, अब भोक पनि लागेछ, सो त्यो भएर अब हामी के पनि किनेन है आज हामीले, केही थिएन कि तर।
झ्याउ।
तर त्यो उसके त्यो सेतोवाला मिठाई किन्छु भन्दा भन्दै निस्किहाल्यो।
उता त फुडेजी मान्छेहरूको त लर्को रहेछ।
फाइनली साथीहरू, ल अब हामी चाहिँ घर आइसकेका छौँ। आजको हाम्रो माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति भयो साथीहरू। हामी चाहिँ मसप पनि घुम्यौँ, सबै टिकटक पनि बनायौँ अनि फोटोहरू पनि खिच्यौँ। चाँडै नै आयौँ साथीहरू, किनकि केटकेटी लिएर गएको थियो। मेरो बाबु चाहिँ जता गए पनि चाँडै जाम, चाँडै जाम, चाँडै जाम भन्छ कि। अनि नजान्जेल चाहिँ मम्मी कतिखेर जाने, कतिखेर जाने, अनि गइसकेपछि जाने बित्तिकै फेरि कतिखेर जाम, कतिखेर जाम भनेर हामी चाहिँ चाँडै आइसक्यौँ। म चाहिँ आमाको घर हो साथीहरू, सरासरी म चाहिँ यहाँ माघे सङ्क्रान्तिको भात खान आएको। हिजो पनि आएको थिएँ, आज पनि आएँ, किनकि मैले घर खाना पकाउन झ्याउ लागेको थियो। सो त्यही भएर म यहीँ आएँ। हामी चाहिँ यहीँ आएर
म यहीँ आएँ, म यहीँ आएँ।
म यहीँ आएँ।
म यहीँ आएँ। म यहीँ आएँ।
के हो त? म यहाँ आछु।
म यहाँ आएँ के को आएँ?
ए, त्यही भएर साथीहरू म चाहिँ यहीँ माइतमै आएँ। ऊ यता फेरि साली भेनाको लभ परिरहेको छ साथीहरू, लभ परिरहेको छ। साली भेट्नुभयो भने त मेरो त के पनि चल्दैन यहाँ त। यस्तो हुन्छ साथीहरू, यस्तो हुन्छ। त्यही भएर म माइतमा नआएको कारण यही हो कि साथीहरू, म खासै माइत आउँदिनँ नि साथीहरू, तपाईँहरूलाई थाहा छ होला नि, म कहिले काहीँ मात्र आउँछु साथीहरू। यस्तै हुन्छ साथीहरू, यस्तै हुन्छ साथीहरू। अब हेर्दै जानु साथीहरू, हेर्नु साथीहरू, हेर्नु साथीहरू, चर्ती कला हेर्नु साथीहरू, चर्ती कला हेर्नु साथीहरू। म तपाईँहरूलाई आज म चर्ती कला देखाउन चाहन्छु साथीहरू, चर्ती कला देखाउन चाहन्छु साथीहरू। ल सो गाइज, अब हामी जानुपर्ने हुन्छ, किनकि मेरो बुढोको चाहिँ भोलि बिहानै 4 बजी उठेर, बिचरा मेरो कालुवा चाहिँ भोलि बिहान 4 बजी उठेर काममा जान छ। सो अहिले कति बज्यो बिन्दा, कति बज्यो? 9 बजिसकेको छ साथीहरू। मेरो भ्लग चाहिँ भोलि ठिक 10 बजे आउँछ, त्यतिखेर सबैजनाले हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, के कस्तो कमी कमजोरी के छ हजुरहरूले भनिदिनु होला। फेरि पनि सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति साथीहरू।
मिनामलेस।
अब म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
बाई।
बाई।
बाई।